क्षयरोग भनेको यसलाई चाहिँ अङ्ग्रेजीमा ट्युबरकुलोसिस भनेर भन्छौँ। यो चाहिँ एउटा सङ्क्रामक रोग हो। एउटा चाहिँ यो माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने एउटा जीवाणु हुन्छ, ब्याक्टेरिया हुन्छ। त्यसको सङ्क्रमणले गर्दाखेरि चाहिँ हाम्रो शरीरभित्र विशेष गरी फोक्सोमा, तर यसले कुनै पनि अङ्गमा चाहिँ असर गर्न सक्छ र यही माइकोब्याक्टेरियम ट्युबरकुलोसिसबाट हुने रोगलाई नै क्षयरोग भनेर भनिन्छ। मैले अघि पनि भनिहालेँ, त्यो माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने जीवाणुको सङ्क्रमण हाम्रो फोक्सोमा गएपछि त्यो फोक्सोमा त्यो जीवाणु चाहिँ फेरि त्यसको वृद्धिदर हुन्छ र त्यसले सुरुमा हाम्रो फोक्सोलाई, फोक्सोमा भएको लिम्फ नोडलाई र बिस्तारै त्यसले चाहिँ हाम्रो दिमागमा, त्यसपछि आएर ग्ल्यान्डहरूमा, हड्डीमा, अरू अङ्गमा पनि चाहिँ फैलिन सक्छ। त्यही भएर यसको प्रमुख कारण भनेको चाहिँ एउटा सङ्क्रमण, एउटा इन्फेक्सन नै हो। यसको प्रमुख गरी चाहिँ लक्षणमा चाहिँ चारवटा लक्षण भनेर भन्छौँ हामी। एउटा चाहिँ तौल कम हुनु, त्यसपछि खानामा रुचि कम हुनु, 2 अथवा सोभन्दा बढी हप्तासम्म खोकी लाग्नु र राति चाहिँ ज्वरो आउनु, है त। यो चारवटा चाहिँ मुख्य गरी चाहिँ यसका प्रमुख लक्षण भनेको मैले फेरि पनि दोहोऱ्याउँछु। एउटा चाहिँ खानामा रुचि बिस्तारै कम हुँदै जानु, तौल घट्दै जानु, 2 अथवा सोभन्दा बढी हप्तासम्म खोकी लागिराख्नु र राति पसिना आउनु चाहिँ यो चाहिँ चारवटा प्रमुख रूपमा सबभन्दा बढी देखिने लक्षण चाहिँ यी नै हो समाजमा। अब नेपालमा गरेको अध्ययनले र विश्वव्यापी गरेको अध्ययनमा चाहिँ विभिन्न प्रकारका जोखिम वर्गहरू चाहिँ रहेका छन् जनमानसमा, तर विशेष गरी नेपालमा चाहिँ 5वटा वर्गहरू, त्यसमा चाहिँ प्रमुख गरी चाहिँ एउटा चाहिँ अहिले चाहिँ कुपोषण भएका, है त। यदि तपाईँको समाजमा चाहिँ हामी चाहिँ अन्डर न्युट्रिसन भनेर भन्छौँ, त्यसलाई चाहिँ कुपोषण छ, बालबच्चामा कुपोषण छ, वृद्ध वृद्धामा चाहिँ कुपोषण छ, पोषणको अवस्था राम्रो छैन भने त्यो चाहिँ एउटा चाहिँ त्यसमा क्षयरोगको उच्च जोखिममा पर्छ। र यदि तपाईँले धुम्रपान गर्नुहुन्छ, है त, धुम्रपान तथा अथवा सुर्तीजन्य पदार्थहरूको सेवन चाहिँ लामो समयदेखि गर्दै आइराख्नु भएको छ भने पनि त्यो पनि एउटा चाहिँ क्षयरोगको लागि एउटा जोखिम वर्गमा पर्दछ। अब अहिले जनमानसमा बढ्दै गएको चाहिँ चिनी रोग अथवा डायबिटिज मेलाइटस भनेर भन्छौँ। डायबिटिज मेलाइटस छ भने पनि तपाईँलाई चिनी रोग छ भने पनि तपाईँ क्षयरोगको सङ्क्रमण हुन सक्ने उच्च जोखिममा पर्न सक्नुहुन्छ। तपाईँले नियमित रूपमा लामो समयदेखि अत्यधिक मात्रामा चाहिँ रक्सीको सेवन गर्नुहुन्छ, अल्कोहल अथवा सो सम्बन्धी अरू मद्यपानहरू गर्नुहुन्छ भने त्यो पनि तपाईँको चाहिँ क्षयरोगको लागि उच्च जोखिममा पर्दछ भने अर्को चाहिँ पहिल्यैदेखि चाहिँ एउटा इस्टाब्लिस चाहिँ देखिएको चाहिँ एउटा जोखिम वर्ग भनेको चाहिँ एचआइभी अथवा एड्स। यदि तपाईँलाई एचआइभी र एड्सको सङ्क्रमण छ भने त्यो पनि तपाईँ चाहिँ क्षयरोगको लागि चाहिँ उच्च जोखिम वर्गमा पर्न सक्नुहुन्छ। यो त भयो पहिलो 5वटा टप 5मा रहेका जोखिम वर्गहरू। तर अरूहरू जस्तै तपाईँलाई चाहिँ अरू रोगहरू छ, तपाईँलाई चाहिँ आफ्नो चाहिँ भनौँ न रोगसँग रोग प्रतिरोधात्मक शक्ति कम गर्ने रोगहरू जस्तै चाहिँ तपाईँलाई किडनीको रोगहरू छ, तपाईँलाई क्यान्सर रोग लागेको छ, अरू चाहिँ बाथको रोगहरू लागेर चाहिँ तपाईँले चाहिँ त्यसको बाथ रोग सम्बन्धी अरू इम्युनोसप्रेसन भनेर भन्छौँ, त्यस्ता औषधिहरूको सेवन गरिराख्नु भएको छ, स्टेरोइडको औषधि लामो समयदेखि सेवन गर्नुपर्ने बिमारीहरू छ भने त्यो पनि तपाईँ चाहिँ जोखिम वर्गमा चाहिँ पर्नुहुन्छ। अब क्षयरोगको चाहिँ सबभन्दा सुरुमा चाहिँ कसरी सर्छ भन्दाखेरि जुन तपाईँले प्रश्न सोध्नुभयो, यो प्रमुख सर्ने भने चाहिँ हाम्रो श्वास प्रश्वासको माध्यमबाट सर्ने हो। जसरी कोरोना भाइरस चाहिँ एउटा चाहिँ रोगीले हाँच्यो गर्दाखेरि, खोक्दाखेरि उसको त्यो निस्केको छिटाबाट सर्थ्यो नि, हो त्यसरी नै यो क्षयरोग पनि सर्ने ठ्याक्कै मेकानिजम त्यसरी नै हो। र श्वास प्रश्वासबाट सर्ने भएको भएर प्रमुख रूपमा चाहिँ 90% अफ the time चाहिँ यसले चाहिँ फोक्सोलाई नै सङ्क्रमण गर्छ, है त। प्रमुख गरेर यसले गर्ने भनेको चाहिँ फोक्सोलाई सङ्क्रमण गर्छ 90% जति, तर अरू अङ्गहरू पनि यसले चाहिँ सङ्क्रमण चाहिँ गर्न सक्छ। त्यो भनेको मैले अघि पनि भने, प्रमुख गरी चाहिँ तपाईँको चाहिँ ग्ल्यान्डहरू, है, लिम्फ नोड भनेर भन्छौँ हामी, यसले चाहिँ तपाईँको मुटुको बाहिरपट्टि रहेको झिल्लीलाई पनि असर गर्न सक्छ। यसले तपाईँको चाहिँ मासु र हड्डीहरू, जोर्नीहरूको पनि टिबी हुनसक्छ, मस्तिष्कको चाहिँ टिबीहरू हुनसक्छ र यो भनौँ न इन्फर्टिलिटी, बाँझोपनको कारण पनि एउटा महिलाको चाहिँ जननेन्द्रिय अङ्गहरू, प्रजननसँग सम्बन्धित अङ्गहरू, डिम्बावाहिनी नलीहरूको सङ्क्रमण भएर पनि क्षयरोगले चाहिँ यो इन्फर्टिलिटी अथवा बाँझोपन, नेपाल जस्तो मुलुकमा चाहिँ बाँझोपनको पहिलो कारण चाहिँ क्षयरोगै भनेर बुझिन्छ, है त। त्यही भएर यसले चाहिँ शरीरको कुनै पनि अङ्गमा चाहिँ असर गर्न सक्छ, तर प्रमुख रूपमा असर गर्ने भनेको चाहिँ फोक्सो नै हो। अब नेपालमा पछिल्लो 5 वर्षको जुन नोटिफिकेसनको चाहिँ हामीले अध्ययन गर्ने हो भने नेपालमा जुन रहेको 7वटा प्रदेशमध्ये 3वटा प्रदेशमा चाहिँ क्षयरोगको भार उच्च रहेको पाउँछौँ। त्यो भनेको नम्बर 1मा चाहिँ मधेस प्रदेश रहेको छ 1 नम्बरमा, दोस्रो नम्बरमा चाहिँ बागमती प्रदेश रहेको छ र तेस्रो नम्बरमा लुम्बिनी प्रदेश रहेको छ। तर तपाईँले यसैमा आधारित गरेर यदि नेपालको जनसङ्ख्याको चाहिँ तपाईँको यो प्रदेशहरूमा भएको विभाजन हेर्नुहुन्छ भने यही 3टा प्रदेशमा नै नेपालको जनसङ्ख्याको चाहिँ प्रमुख भार रहेको छ।
र नेपालमा र जति पनि क्षयरोग हामीले रोगीहरू पत्ता लगाइरहेको छौँ त्यसको 68% बिरामीहरू चाहिँ यही तिनवटा प्रदेशबाट चाहिँ नोटिफाई भइरहेको चाहिँ अहिलेको अवस्था छ। अब तपाईँले क्षेत्रको आधारमा भन्नुहुन्छ भने चाहिँ तराई र मध्य पहाडी, पहाडी र तराई एरियामा चाहिँ यसको भार र जोखिम नोटिफिकेसन उच्च रहेको पाउँछ भने उच्च हिमाली भूभाग र उच्च पहाडी र हिमाली भूभागमा चाहिँ यसको नोटिफिकेसन र भार चाहिँ अलिकता कम चाहिँ रहेको चाहिँ तथ्याङ्कले देखाएको छ। र उमेर समूहको कुरा गर्दाखेरि चाहिँ जोखिम वर्ग भनेको चाहिँ प्रमुख रूपमा जति पनि हामीले क्षयरोगको बिमारीहरू वार्षिक रूपमा नेपालबाट पत्ता लगाइरहेका छौँ त्यसमा प्रमुख रूपमा चाहिँ यो सङ्क्रमण भएको उमेर समूह भनेको 15 वर्षदेखि 45 वर्षको उमेर है त, भनेको एकदमै चाहिँ यो एउटा भनौँ न वयस्क, यङ र प्रोडक्टिभ एज ग्रुपलाई चाहिँ यसले सङ्क्रमणले चाहिँ सङ्क्रमण बढी रूपमा भएको पाइएको छ भने पछिल्लो 2-3 वर्षदेखि चाहिँ 65 वर्षभन्दा माथिको उमेर समूह भनेको वृद्ध वृद्धहरूमा पनि यसको चाहिँ क्षयरोगको सङ्क्रमण चाहिँ बढी रूपमा चाहिँ देखिएको चाहिँ तथ्याङ्कले देखाएको छ। क्षयरोग एकदमै उपचार सम्भव भएको एउटा बिरामी हो है त, बिमारी हो। एउटा यो मैले अघि पनि भनिहालेँ माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने ब्याक्टेरियालाई चाहिँ त्यसलाई असर गर्ने अथवा त्यसलाई मार्ने चाहिँ एकदमै इफेक्टिभ औषधिहरू, एन्टिबायोटिकहरू चाहिँ संसारमा उपलब्ध छ र नेपालमा पनि धेरै वर्षदेखि उपलब्ध छ है त। त्यही भएर तर क्षयरोगको लागि चाहिँ तपाईँले अलिकति लामो समयसम्म कम्तीमा 6 महिना, 9देखि 12 महिनासम्म चाहिँ प्रत्यक्ष स्वास्थ्यकर्मीको चाहिँ निगरानीमा बसेर चाहिँ औषधि चाहिँ खानुपर्ने हुन्छ। र तपाईँले औषधि नियमित रूपमा चाहिँ औषधि खानुभयो भने नेपालको तथ्याङ्क अनुसार नै हेर्ने हो भने 92.1% टाइम चाहिँ तपाईँ चाहिँ निको हुने चान्सेस छ। हाम्रो क्योर रेट भनेको चाहिँ तपाईँको 90% भन्दा माथिको चाहिँ अनुपातमा चाहिँ तपाईँ पूर्ण रूपमा चाहिँ क्षयरोगबाट चाहिँ औषधिको सेवनबाट निको हुन सक्नुहुन्छ। क्षयरोग चाहिँ एउटा मैले अघि पनि भनिहालेँ एउटा इन्फेक्सन हो, यो सङ्क्रमण भनेको जसलाई जति पनि बेला पनि हुनसक्छ र क्षयरोगको सङ्क्रमण एकचोटि भएपछि सधैँ कहिले पनि हुँदैन भने त्यस्तो इम्युनिटी हाम्रो शरीरले डेभलप गर्दैन। त्यही भएर क्षयरोग एकचोटि भएपछि तपाईँले औषधि खाएर निको भएपछि तपाईँले के बुझ्नु पऱ्यो भने तपाईँलाई फेरि पनि सङ्क्रमण चाहिँ त्यो कुराहरू जुन मैले अघि 5वटा जोखिम वर्गको कुरा गरेँ, आफ्नो व्यक्तिगत हेरचाहको कुरा, त्यो भएन भने चाहिँ क्षयरोगको सङ्क्रमण फेरि पनि हुनसक्छ। यदि तपाईँलाई क्षयरोग लागिसकेको छ भने तपाईँले एउटा दुइटा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने एउटा चाहिँ कुरा के छ भने नम्बर 1 कुरा चाहिँ तपाईँले औषधि सेवन नियमित रूपमा गर्नु पर्यो। चिकित्सक स्वास्थ्यकर्मीको सल्लाह बमोजिम 6 महिना अथवा कहिले कुनै कुनै बेलामा 9 देखि 12 महिनासम्म पनि तपाईँले त्यो औषधि सेवन गर्नुपर्ने हुन्छ र यो औषधि नेपाल सरकारले तपाईँलाई निःशुल्क रूपमा चाहिँ उपलब्ध गराएको छ। नम्बर 1 तपाईँले चाहिँ औषधि नियमित रूपमा सेवन गर्नु पर्यो। र नम्बर 2 भनेको चाहिँ मैले अघि भने तपाईँलाई क्षयरोग किन भयो त? तपाईँको चाहिँ पोषणको अवस्था राम्रो नभएको हुनसक्छ, तपाईँले अत्यधिक रूपमा धुम्रपान गरेको हुन सक्नुहुन्छ, तपाईँले लामो समयदेखि रक्सीको सेवन गरेको हुनसक्छ, तपाईँलाई चाहिँ यो चिनी रोग लागेको हुनसक्छ अथवा HIV AIDS अरू उच्च जोखिममा परेको वर्गमा छ भने त्यो अनुसार तपाईँले गर्नु सक्नुहुन्छ। त्यही भएर जबसम्म तपाईँले धुम्रपानलाई पूर्ण रूपमा त्याग्नुहुन्न, जबसम्म तपाईँले रक्सीको सेवन पूर्ण रूपमा चाहिँ तपाईँले चाहिँ त्याग्नुहुन्न, त्यसपछि जबसम्म तपाईँले आफ्नो पोषणको अवस्थालाई आफ्नो आफ्नो व्यक्तिगत हेरचाहमा चाहिँ समय खर्च हुन्न, तबसम्म चाहिँ क्षयरोग लागेको फेरि फेरि लाग्ने सम्भावना चाहिँ रहिरहन्छ। त्यही भएर त्यो कुरामा पनि तपाईँले एकदमै ध्यान दिनु पर्यो। नम्बर 3 भनेको क्षयरोग लागिसकेपछि तपाईँको सामाजिक दायित्व के छ भने जसरी कोरोना भाइरसमा चाहिँ हामीले रोग लागिसकेपछि अरूलाई सर्छ भनेर हामी छुट्टै बस्थ्यौँ, मास्क लगाएर बस्थ्यौँ, त्यस्तै जिम्मेवारी तपाईँको पनि छ। क्षयरोगको हकमा चाहिँ यदि औषधि तपाईँले सेवन गरेको 2 हप्तासम्म तपाईँलाई फोक्सोको क्षयरोग छ भने चाहिँ तपाईँले अरूलाई सार्न सक्नुहुन्छ समाजमा, घर परिवारमा। त्यही भएर कमसेकम औषधि सेवन गरिसकेपछि 2 हप्तासम्म घरमा अलग्गै बस्नुहोला, सकेसम्म मास्क लगाएर बस्नुहोला। घरमा रहेका अरू विशेष गरी बालबच्चाहरू अरू स्वस्थ व्यक्तिहरूको चाहिँ नजिकमा नजानुहोला। आफूलाई सकेसम्म चाहिँ अलिकति आइसोलेटै गरेर कमसेकम 2 हप्तासम्म तपाईँले नियमित औषधि खानुभयो भने 2 हप्तापछि यो एक्टिभिटी गरिराख्नु त्यति जरुरत हुँदैन। यो तिनवटा कुरा चाहिँ तपाईँले गर्नुभयो भने एक त तपाईँको एउटा क्षयरोग निको हुन्छ, फेरि फेरि क्षयरोग लाग्ने त्यो जोखिम वर्गमा पनि तपाईँ जानुहुन्छ भने तपाईँबाट अरूलाई सर्न सक्ने त्यो जुन एउटा जोखिम छ त्यसलाई पनि न्यूनीकरण गर्न सक्नुहुन्छ। त्यही भएर यदि तपाईँले मात्र निको हुनुभयो तर तपाईँले अरूलाई रोग सार्नुभयो भने नेपाल समाजमा क्षयरोगको कहिले पनि अन्त हुँदैन। त्यही भएर सम्पूर्ण बिरामीले मात्र नभइकन एउटा भनौँ न समाजमा रहेका जिम्मेवार निकायहरू सबैजना नागरिक समाज, अब मिडियाकर्मी, हामी चिकित्सक, यो स्वास्थ्यकर्मीहरू छौँ, सबैले चाहिँ क्षयरोग सम्बन्धी एउटा चाहिँ अभियानै चलाउनु पर्ने अवस्था रहेको छ। क्षयरोग भनेको अहिले नेपालमा एउटा ठुलो समस्यामा रहेको छ। नेपाल यसलाई चाहिँ अन्त्य गर्ने भनेर कटिबद्धताका साथ अघि बढेको अवस्थामा सबै मिलेर यदि हामी लाग्ने हो भने पक्कै पनि अर्को 10 वर्षमा यसको चाहिँ न्यूनीकरण र अर्को 25 वर्षमा चाहिँ यसको उन्मूलनै हुन्छ भनेर चाहिँ मैले विश्वास लिएको छु। लामो समयसम्म औषधि खानुपर्ने अवस्था र कतिपय अवस्थामा चाहिँ क्षयरोगको चाहिँ औषधिको चाहिँ भनौँ न यो साइड इफेक्ट भनेर भन्छौँ नि हामी, त्यसको अवस्थाले पनि बिरामीहरूले चाहिँ अलिकता हेलचेक्राइ गर्ने, पूर्ण रूपमा चाहिँ औषधि नखाने अवस्था छ। त्यो भयो भने चाहिँ त्यसको चाहिँ असर चाहिँ नम्बर 1 त क्षयरोग फेरि बल्झिने भयो, तपाईँले औषधि त फेरि सेवन गर्नु पनि भइहाल्यो। नम्बर 2 क्षयरोग अझ जटिलताका साथ चाहिँ बल्झिने भयो, तपाईँको फोक्सोमा भएको क्षयरोग चाहिँ अरू अङ्गमा पनि सर्ने चाहिँ सम्भावना भयो भने अर्को त्योभन्दा डरलाग्दो भनेको चाहिँ जुन औषधिले चाहिँ तपाईँको क्षयरोग निको हुन्थ्यो अब चाहिँ त्यही औषधिले चाहिँ तपाईँलाई चाहिँ त्यो क्षयरोग निको नहुने, त्यो भनेको यो औषधि प्रतिरोधात्मक क्षयरोग भन्छौँ, ड्रग रेजिस्ट्यान्ट ट्युबरक्लोसिसको चाहिँ डेभलपमेन्ट हुन सक्ने अवस्था हुन्छ। त्यो भयो भने तपाईँले अझ कडा किसिमको हाम्रो फर्स्ट लाइन नभइकन सेकेन्ड लाइनमा रहेका औषधिहरू चाहिँ खानुपर्ने, लामो समयसम्म खानुपर्ने चाहिँ अवस्था चाहिँ आउन सक्छ। समग्र विश्वमा हेर्दाखेरि चाहिँ हामी जुन विश्वको जुन यो भागमा अवस्थित छ नेपाल, त्यसलाई दक्षिण पूर्वी एसिया भनेर भन्छौँ। दक्षिण पूर्वी एसिया नै एउटा क्षयरोगको चाहिँ उच्च भार भएको क्षेत्र भनेर चिनिन्छ है त। संसारभरि जति पनि क्षयरोग बिमारी छ त्यसको 45% बिरामी चाहिँ यही क्षेत्रमा छ। हाम्रो छिमेकी मुलुक भारत, त्यसपछि आएर पाकिस्तान, बङ्गलादेश, यिनीहरू भनेको क्षयरोगको एकदमै धेरै बिमारी भएको उच्च भार भएको देशको रूपमा चिनिन्छ र नेपाल पनि त्यसमा चाहिँ यदि तपाईँले चाहिँ अब साधारण क्षयरोगको कुरा गर्नुहुन्छ भने एउटा मध्यम भार भएको एउटा मिडियम बर्डन कन्ट्री भनेर चाहिँ संसारमा चाहिँ यसलाई चाहिँ राखिएको छ नेपाललाई भने चाहिँ। तर ड्रग रेजिस्टेन्ट टिबीमा चाहिँ फेरि नेपाललाई चाहिँ हामी सङ्ख्यामा कम भए पनि तर अनुपातको हिसाबले चाहिँ उच्च भारमा रहेको हाई बर्डन कन्ट्री भनेर चाहिँ राखिएको छ। त्यही भएर मिडियम बर्डन मध्यम भार चाहिँ यो साधारण क्षयरोगलाई भने ड्रग रेजिस्टेन्ट टिबीलाई चाहिँ उच्च भार भएको कन्ट्रीमा राखेको छ, देशमा राखेको छ। नेपालमा अहिलेको आजको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने, आजको चाहिँ यो प्रक्षेपणलाई हेर्ने हो भने चाहिँ नेपालमा प्रति वर्ष 229 प्रति 1 लाख जनसङ्ख्यामा चाहिँ क्षयरोगको चाहिँ नयाँ सङ्क्रमण हुन्छ भन्ने तथ्याङ्क रहेको छ है त। त्यो भनेको चाहिँ नेपालमा सरदर अहिलेको जनसङ्ख्याको अनुपातमा चाहिँ 69देखि 70 हजार बिरामी चाहिँ नेपालमा चाहिँ वार्षिक रूपमा चाहिँ नयाँ बिरामीहरू चाहिँ भेटिन्छ भन्ने चाहिँ एउटा चाहिँ तथ्याङ्क रहेको छ। एउटा भनौँ न एउटा चाहिँ एस्टिमेसन हो एउटा। यो 2018-19मा चाहिँ एउटा चाहिँ क्षयरोगको चाहिँ सर्वे भएको थियो, त्यसले चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ प्रति वर्ष 229 प्रति 1 लाख चाहिँ जनसङ्ख्या चाहिँ हुन्छ भन्ने चाहिँ एउटा आकलन गरेको छ। र त्यो अनुसार चाहिँ हाम्रो राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमले अथवा देशभरिबाट क्षयरोगको सङ्ख्या चाहिँ हामीले प्रति वर्ष अहिलेको कोभिडको पछि, कोभिडको अगाडि, कोभिडको बेला हेरिकन अहिले चाहिँ त्यो हामीले जति पनि रोग पत्ता लगाउनु सकिरहेका छौँ त्यसको चाहिँ सङ्ख्यामा चाहिँ उल्लेखनीय रूपमा वृद्धि भएको छ। तर त्यो हामीले जुन हामीलाई टार्गेट दिएको छ त्यो चाहिँ मिट हुन नसकेको अवस्था हो। हामीले टार्गेट दिएको चाहिँ 69,000 69,000 हो भने हाम्रो सिस्टमले पत्ता लगाएको चाहिँ लगभग 37,500को हाराहारीमा चाहिँ रोगहरू अहिले पत्ता लगाइरहेको छौँ। यो वर्ष र योभन्दा अघिल्लो वर्ष कोभिडको बेलामा यो सङ्ख्या घटेर 28,000 29,000 जति थियो भने कोभिडभन्दा अगाडिको वर्षहरूमा चाहिँ 30 र 31,000 32,000को हाराहारीमा रहेको, अहिले चाहिँ अलिकता कोभिड पछिको चाहिँ 2-3 वर्षमा चाहिँ नोटिफिकेसन बढेर 37,000 लगभग 38,000 पुगेको अवस्था छ। तर त्यो भनेको तपाईँले अघि पनि भन्नुभयो सबैलाई चाहिँ हामीले समेट्न सकेका छैन, त्यसलाई चाहिँ हामी नोटिफिकेसन ग्याप भनेर भन्छौँ। जति हामीलाई दिएको टार्गेट अनुसार चाहिँ हामीले पत्ता लगाउन नसके भएर हाम्रो ग्याप चाहिँ अहिले पनि लगभग 45% बिरामी चाहिँ अझै पनि हामीले चाहिँ सिस्टमले चाहिँ हाम्रो एस्टिमेसनभन्दा चाहिँ पत्ता लगाउन नसकेको अवस्था चाहिँ रहेको छ। र राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमलाई केन्द्रको चुनौती भनेको पनि यो पनि एउटा प्रमुख चुनौतीको रूपमा चाहिँ रहेको छ। अब यो चाहिँ नेपालको सन्दर्भमा एकदमै सान्दर्भिक प्रश्न तपाईँले उठाउनुभयो। अब किन उठाउनु यसमा चाहिँ दुई तिनवटा कुरा छ। एउटा चाहिँ जनचेतनाको कमी पनि हो भन्ने भन्छु म। क्षयरोग सम्बन्धी लक्षणहरू के हुनसक्छ, तपाईँलाई चाहिँ क्षयरोग लागेको हुनसक्छ, क्षयरोग एकले एकबाट अर्कोमा समुदायमा सर्ने रोग हो, यसको जनचेतनाको कमीले पनि बिरामीहरू चाहिँ समुदायमा रहिरहेको अवस्था हामीले कतिपय अवस्थामा भेटेका छौँ। र अर्को अवस्था भनेको चाहिँ एउटा चाहिँ स्वास्थ्य केन्द्रको पहुँचबाट टाढा भएर पनि है त, स्वास्थ्य केन्द्रको पहुँचबाट टाढा भएर पनि बिरामीहरू चाहिँ लक्षण भएर पनि उपचारको दायरामा चाहिँ जान नसकेको अवस्था नेपालमा छ। एउटा चाहिँ जनचेतनाको कमी, एउटा चाहिँ हेल्थ एक्सेसको कुरा गरेँ मैले। र अर्को कुरा चाहिँ नेपाल जस्तो एउटा भनौँ न गरिब राष्ट्रमा चाहिँ अहिले पनि क्षयरोगका बिमारीले चाहिँ तथ्याङ्कले चाहिँ 54% बिरामीले चाहिँ क्याटास्ट्रोफिक कस्ट भन्ने चाहिँ भन्छौँ हामी, क्षयरोगको उपचार र निदानको लागि उच्च भार चाहिँ आफ्नै गोजीबाट पैसा तिर्नुपर्ने अवस्था रहेको छ है त। त्यो भएको भएर एउटा आर्थिक अवस्थाले पनि त्यसले गर्दाखेरि पनि चाहिँ बिरामीहरू चाहिँ क्षयरोगको लक्षण भएर पनि त्यसको निदान र उपचारको लागि चाहिँ स्वास्थ्य केन्द्रसम्म नपुगेको अवस्था छ। त्यही भएर प्रमुख रूपमा चाहिँ एउटा जनचेतनाको कमी, एउटा चाहिँ स्वास्थ्य संस्थाको पहुँचबाट कमी र एउटा चाहिँ आर्थिक अवस्था पनि एउटा त्यो पनि छ। र कतिपय अवस्थामा चाहिँ हामीले समाजमा रहेका चाहिँ एउटा भनौँ न एउटा गलत यो धारणाहरू भनौँ न, जस्तै क्षयरोगको औषधिले चाहिँ कलेजो बिगार्छ, क्षयरोगको औषधि खाएपछि झन् बिरामी हुन्छ, यसले झन् शरीर बिगार्छ भन्ने त्यस्ता गलत धारणा भएर पनि क्षयरोगका बिमारीहरू उपचार रोग पत्ता लागिसकेपछि पनि औषधि नखाएर बसेको अवस्थाहरू चाहिँ हामीले समाजमा भेटेका छौँ। नम्बर 1, कुनै पनि सरकारी संस्थामा, सरकारी स्वास्थ्य केन्द्रमा र क्षयरोगको कार्यक्रम लागू भएको यो निजी स्वास्थ्य संस्थामा पनि भन्छु म, क्षयरोगको निदानको लागि खकारको जाँच र त्यसपछि क्षयरोगको उपचारको लागि औषधिहरू 6 महिना, कम्तीमा 6 महिना अथवा 9 देखि 12 महिना कति खानुपर्छ, त्यो सम्पूर्ण रूपमा चाहिँ नेपाल सरकारले चाहिँ निःशुल्क रूपमा चाहिँ गरेको अवस्था छ है त। एउटा त्यो पनि। अर्को चाहिँ अब अहिले स्वास्थ्य बिमाको पनि कुरा गर्छौँ हामी, जुन अघि मैले कुरा गरेँ क्षयरोग प्रतिरोधात्मक यो औषधि प्रतिरोधात्मक क्षयरोग, ड्रग रेजिस्टेन्ट टिबीको बिरामीलाई पनि नेपाल सरकारले चाहिँ निःशुल्क रूपमा चाहिँ स्वास्थ्य बिमामा चाहिँ समेट्ने गरेको चाहिँ तथ्याङ्क छ। र पछिल्लो यो वर्षको तथ्याङ्कले मात्र पनि लगभग 1300, 1300 भन्दा बढी यो क्षयरोग, यो औषधि प्रतिरोधात्मक क्षयरोग भएको बिरामीलाई चाहिँ स्वास्थ्य बिमाले समेटेको चाहिँ निःशुल्क रूपमा चाहिँ समेटेको तथ्याङ्क छ। र अर्को चाहिँ यदि तपाईँ अति विपन्न तथा गरिब समूह अथवा वर्गमा पर्नुहुन्छ भने त्यसमा पनि तपाईँलाई यो क्षयरोगमुक्त अभियानबाट पनि तपाईँलाई चाहिँ तपाईँको रोगको निदानको लागि र उपचारको लागि चाहिँ लाग्ने खर्च चाहिँ नेपाल सरकारले बेहोर्ने गरेको छ है। तर यदि क्षयरोग स्वास्थ्य सरकारी संस्था अथवा क्षयरोगको कार्यक्रम लागू भएको निजी संस्था बाहेक अरू संस्थामा जानुहुन्छ भने अहिले पनि नेपालमा चाहिँ बिरामीलाई चाहिँ आफ्नै पैसाले, आफ्नै गोजीबाट पैसाले चाहिँ खकारको जाँच गर्नुपर्ने, औषधि खाइराख्नुपर्ने निजी क्लिनिकमा त्यो अवस्था छ भने अहिले पनि क्षयरोगमा लाग्ने अरू यो खकार जाँच बाहेक अरू ठुल्ठुला जाँचहरू गर्नु पर्यो अथवा तपाईँलाई चाहिँ तपाईँको ठाउँबाट, तपाईँको घरबाट चाहिँ केन्द्रसम्म जानुपर्ने भनौँ न यातायातको खर्चहरू, त्यस्ता खर्चहरूमा चाहिँ अहिले पनि बिरामीले चाहिँ आफ्नै गोजीबाट चाहिँ खर्च गर्नुपर्ने अवस्था चाहिँ रहेको छ। क्षयरोगप्रति यो ड्रग रेजिस्ट्यान्ट टिबीको हकमा चाहिँ यातायात खर्च पनि नेपाल सरकारले बेहोर्ने व्यवस्था गरेको छ। तर जुन साधारण खालको क्षयरोग छ त्यसमा चाहिँ अलिकता बिरामीले चाहिँ आफूले गर्नुपर्ने अवस्था रहेको छ। क्षयरोग सम्पूर्ण तपाईँको सरकारी संस्थाहरू र इभन यो पब्लिक इन्स्टिट्युटहरू भन्छौँ तिनीहरूमा चाहिँ क्षयरोग सम्बन्धी हाम्रो कार्यक्रमहरू लागू छ। त्यसमा तपाईँले क्षयरोग सम्बन्धी कुनै पनि जाँच पडताल र उपचारको लागि चाहिँ पैसा खर्च गर्नुपर्ने अवस्था छैन। र हामीले एउटा चाहिँ PPM modality भनेर भन्छौँ, किनभने नेपालमा उल्लेखनीय रूपमा स्वास्थ्य सेवामा प्राइभेट सेक्टर निजी संस्थाहरू पनि चाहिँ उल्लेखनीय रूपमा चाहिँ त्यसले चाहिँ कन्ट्रिब्युट गरेको अवस्था छ। त्यो भएको भएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ लगभग निजी यो स्वास्थ्य संस्था र फार्मेसीहरू पनि गरेर लगभग देशभरिमा लगभग हामीले मेन गरी चाहिँ ठुल्ठुला सातवटा प्रदेशका ठुल्ठुला सहरहरूलाई फोकस गरेर चाहिँ लगभग 2000 भन्दा बढी स्वास्थ्य संस्था तर क्लिनिक, त्यसमा चाहिँ फार्मेसीहरू पनि समावेश गरेर चाहिँ हामीले चाहिँ कार्यक्रमहरू लागू गरेको अवस्था छ र त्यसलाई आगामी दिनहरूमा अझै पनि हामीले चाहिँ बढाउनु पर्ने चाहिँ अवस्था रहेको छ। प्रमुख रूपमा चाहिँ दुईवटा कारणले प्रमुख हुन्छ। एउटा चाहिँ तपाईँलाई क्षयरोग लागेको छ, तपाईँले क्षयरोगको औषधि चाहिँ नियमित रूपमा सेवन गर्नु भएन, स्वास्थ्यकर्मीको सल्लाह बिना सल्लाह बमोजिम गर्नु भएन, औषधि लिनुभयो छोड्नुभयो, एकदमै इरेगुलर गर्यो भने त्यसबाट पनि हुनसक्छ भने अर्को चाहिँ त्यो एउटा ड्रग रेजिस्टेन्ट टिबी भएको बिरामीले खोक्दा हाँच्यो गर्दाखेरि त्यसबाट डाइरेक्टली रूपमा पनि अरू बिरामीलाई गएर चाहिँ यो दुईवटा, एउटा चाहिँ आफैले डेभलप गर्नु पर्यो, एउटा चाहिँ त्यसलाई भन्छ सेकेन्ड्री भन्छौँ हामी, अर्को चाहिँ प्राइमरी इन्फेक्सन। यो दुईवटा तरिकाले चाहिँ क्षयरोगको यो ड्रग रेजिस्टेन्टको चाहिँ सङ्क्रमण हुनसक्छ। प्रत्यक्ष निगरानीमा रहेर गर्ने उपचार प्रविधि भन्छौँ, त्यसलाई डट्स भन्छौँ है त हामी है त। डट्स भनेको चाहिँ संसारभरि नै एकदमै सफल भएको क्षयरोगको चाहिँ उपचारमा चाहिँ एकदमै सफल प्रमाणित भएको चाहिँ उपचार प्रविधि हो। भनेपछि एउटा स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा बसेर यदि बिरामीले नियमित रूपमा औषधि खान्छ भने त्यो बिरामीको चाहिँ निको हुने दर चाहिँ 40%बाट 80% भन्दा माथि पुग्छ भन्ने चाहिँ एउटा अनुसन्धानले देखाइसकेपछि चाहिँ यो संसारभरि यसरी डट्सको चाहिँ यो प्रविधि भित्र नेपालले डट्स लागू गर्नेमा एउटा एकदमै सफल राष्ट्रमा पर्छ है त। तर यसको एउटा के छ भने पहिला के थियो भने हरेक दिन गएर चाहिँ बिरामीले चाहिँ स्वास्थ्यकर्मीमा चाहिँ नियमित रूपमा चाहिँ स्वास्थ्यकर्मीको अगाडि औषधि खानुपर्ने अवस्था थियो र यसको व्यवहारिक समस्याहरू पक्कै पनि छ। नियमित रूपमा जान गाह्रो छ, यातायातको खर्चको कुरा आउँछ, अझ गाउँघरमा त स्वास्थ्य केन्द्र धेरै टाढा हुनसक्छ। त्यो भएर अहिलेको लागि चाहिँ हामीले अहिलेको डेली दैनिक रूपमा नभएन एक हप्ता एकचोटिमा चाहिँ एक हप्ताको औषधि चाहिँ दिने व्यवस्था छ है त। र एक हप्तापछि त्यो चाहिँ औषधि खाइसकेको चाहिँ त्यो प्याकेट लगेर देखेपछि उसलाई अर्को एक हप्ता दिनु छ। र यसको अल्टरनेटिभ अर्को पनि के छ भने अहिले चाहिँ हामी फ्यामिली बेस्ड डट्स भन्छौँ अथवा कम्युनिटी बेस्ड डट्स भनेर भन्छौँ। त्यो भनेको चाहिँ यदि तपाईँको परिवारमा कोही एउटा यस्तो व्यक्ति छ जसले चाहिँ तपाईँको बिरामीको चाहिँ हेरचाहको जिम्मेवारी लिन सक्छ भने फ्यामिलीको परिवारको त्यस्तै एउटा जिम्मेवार व्यक्ति गएर पनि स्वास्थ्य केन्द्रमा औषधि लिने र बिरामीलाई घरमा गएर औषधि खुवाउने, त्यो एउटा त्यसलाई चाहिँ फ्यामिली बेस्ड डट्स भन्छौँ। अर्को चाहिँ कम्युनिटी बेस्ड भनेको समुदायमै आधारित रहेर भन्नु मतलब समुदायमै कोही स्वास्थ्यकर्मी हुनुहुन्छ अथवा नागरिक समाजका मान्छेहरू हुनुहुन्छ, पोलिटिकल लिडरहरू हुनसक्छ अथवा हाम्रो स्वास्थ्यकर्मी अरू कार्यक्रमका स्वास्थ्यकर्मीहरूले पनि तपाईँको चाहिँ बिरामीको लागि लगेर चाहिँ औषधि खुवाउन सक्छ है त। त्यही भएर तपाईँले जुन व्यवहारिक समस्या त्यसको लागि चाहिँ एन्सर गर्ने चाहिँ यो दुइटा, एउटा चाहिँ हामीले एक हप्तामा एउटा दिन्छौँ भने परिवारको व्यक्तिले पनि अथवा समुदायको एउटा जिम्मेवार व्यक्तिले पनि आफ्नो समुदायमा रहेको क्षयरोगको अथवा परिवारमा रहेको क्षयरोगको बिमारीको जिम्मा लिएर चाहिँ स्वास्थ्य केन्द्रमा लिएर चाहिँ केन्द्रमा गएर औषधि लिएर उपचार गर्न सक्छ। जुन तपाईँले अघि भन्नुभयो एक महिनाको लागि दिने अथवा किन एकैचोटि 6 महिनाको लागि दिने भने त्यो गर्न चाहिँ अलिकति व्यवहारिक कठिनाइ चाहिँ किन छ भने किनभने हामीले जुन औषधिहरू चाहिँ नेपाल सरकारले चाहिँ एउटा औषधि वर्षभरिको लागि भनेर एउटा फोरकास्टिङ भन्छु, एउटा अनुमानको आधारमा चाहिँ औषधिहरू किनेको हुन्छौँ नि, त्यो औषधिलाई चाहिँ त्यही अनुपातमा नयाँ बिमारीलाई कति हुन्छ त्यो अनुपातमा हामीले 7वटै प्रदेश स्थानीय तहसम्म चाहिँ हामीले त्यसलाई चाहिँ बाँड्नुपर्ने अवस्था हुन्छ। र एउटै बिरामीलाई एकैचोटि 6 महिना दिने अथवा स्पेसली यस्तो प्रब्लम कहिले हुन्छ विदेश जाने बिरामीहरू जुन क्षयरोगका बिमारीहरू औषधि खाइरहेको अब विदेशमा जानु पऱ्यो उसलाई 5 महिनाको औषधि चाहियो 6 महिनाको औषधि चाहियो भने चाहिँ त्यो चाहिँ दिँदाखेरि चाहिँ अलिकति हाम्रो लजिस्टिक म्यानेजमेन्टमा त्यसले पनि प्रब्लम छ होइन। तर त्यति भन्दैमा चाहिँ सधैँ दैनिक रूपमै गएर खानै पर्ने अवस्था चाहिँ छैन। एउटा चाहिँ एक हप्ताको कुरा छ भने अर्को चाहिँ तपाईँको परिवारको जिम्मेवार व्यक्ति अथवा समुदायको जिम्मेवार व्यक्तिले पनि त्यो चाहिँ औषधि लिने र खुवाउने काम चाहिँ गर्न सक्नुहुन्छ। क्षयरोग सम्बन्धी लक्ष्यहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि सन् 2050मा चाहिँ क्षयरोगलाई चाहिँ विश्वबाट नै उन्मूलन गर्ने भन्ने एउटा चाहिँ टार्गेट गोल लिएको छ है त। यो चाहिँ अन्तर्राष्ट्रिय समुदायले नै यो क्षयरोगलाई चाहिँ अब हामीले उन्मूलन गर्नुपर्छ भनेर अब अर्को 25 वर्षमा चाहिँ टिबीलाई चाहिँ हामी उन्मूलनै गर्छौँ र नेपालले चाहिँ सन् 2035मा अहिलेको जुन भार छ त्यसलाई चाहिँ उल्लेखनीय रूपमा चाहिँ लगभग 90%ले यसको चाहिँ इन्सिडेन्सलाई यो नयाँ रोगी हुने दरलाई चाहिँ कम गर्ने र 2050मा चाहिँ उन्मूलन गर्ने भनेर नेपालले पनि त्यो अन्तर्राष्ट्रिय प्रतिबद्धता जनाएको अवस्था छ। र हाम्रो चाहिँ अहिले क्षयरोगलाई अन्त्य गर्ने चाहिँ यो नेसनल स्ट्राटेजिक प्लान रणनीतिक योजना भन्ने भन्छौँ, त्यसमा पनि हामीले चाहिँ यो 2035सम्मको र 2050को चाहिँ गोल र टार्गेट लिएर चाहिँ हामी चाहिँ हिँडिरहेको अवस्था छौँ। र अहिलेको लागि कसरी हामीले अगाडि बढिरहेको छ भने नम्बर 1 भनेको पछिल्लो वर्षमा चाहिँ हामीले क्षयरोग सम्बन्धी चाहिँ क्षयरोगको बिरामी पत्ता लगाउनु लागि चाहिँ एउटा ल्याब सिस्टम होइन प्रयोगशालाको चाहिँ सशक्तिकरण हुन अति नै आवश्यक छ। त्यो हिसाबले पनि अहिले चाहिँ अब क्षयरोगको बिरामी पत्ता लगाउने भनेको चाहिँ पछिल्लो यो मोलिकुलर डायग्नोसिस भनेर भन्छौँ हामी, एकदमै छिटो र छरितो तरिकाले चाहिँ मोलिकुलर डायग्नोसिस तरिकाको मद्दतले चाहिँ यो चाहिँ क्षयरोगको रोगी पत्ता लगाउने प्रविधिलाई चाहिँ हामीले चाहिँ देशभरि चाहिँ बढाइरहेका अवस्था छौँ। पछिल्लो 5 वर्षमा हामीले यसलाई यो चाहिँ लगभग 15वटा सेन्टरबाट लगभग 113वटा चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ हामीले 131वटा मेसिन जिन एक्सपर्ट भनेर भन्छौँ हामी, त्यो मोलिकुलर डायग्नोसिसको चाहिँ हामीले मेसिनहरू चाहिँ बढाएका छौँ। जिन एक्सपर्ट कार्ट्रिजहरूको चाहिँ राष्ट्रले किन्ने र अरू यो दातृ निकायहरूलाई दिने सङ्ख्यामा पनि उल्लेखनीय रूपमा वृद्धि भएको छ। डट सेन्टर जहाँ चाहिँ बिरामीहरूले प्रत्यक्ष रूपमा चाहिँ औषधिहरू खानुहुन्छ निःशुल्क रूपमा, त्यो औषधिहरू दिने सेन्टरले पनि 6000 भन्दा बढीको सङ्ख्यामा बढाइएको छ। डिआरटिबी सेन्टरको चाहिँ सङ्ख्याहरू पनि बिस्तारै हामीले बढाउँदै लगेको छ र त्यही भएको भएर र अर्को एउटा चाहिँ भनेको हाम्रो प्रमुख रूपमा चाहिँ क्षयरोग विरुद्धको अभियानमा नेपाल समग्र राष्ट्रको लडाइँ भनेको चाहिँ अहिले चाहिँ एकदमै उच्च राजनैतिक प्रतिबद्धता भएको कार्यक्रम छ, क्षयरोग मुक्त अभियान भनेर भन्छौँ हामीले, टिबी फ्री नेपाल इनिसिएटिभ भन्छौँ अङ्ग्रेजीमा, क्षयरोग मुक्त नेपाल अभियान भनेर चाहिँ नेपाल सरकारले लगभग 3 वर्षदेखि चाहिँ यो कार्यक्रम लागू गरेको छ। यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले चाहिँ अब नेपाल सङ्घीयतामा गइसकेपछि स्थानीय सरकारलाई नै क्षयरोग सम्बन्धी, क्षयरोगको नियन्त्रण, रोग पत्ता लगाउने, नियन्त्रण सम्बन्धी जिम्मेवार बनाउँदै केन्द्रबाट नै बजेटको व्यवस्थापन गर्ने, कार्यक्रमको व्यवस्थापन गर्ने, तर कार्यक्रम सञ्चालन गर्ने, त्यसको मोनिटरिङ र इभ्यालुएसनदेखि लिएर अरू कुराहरू चाहिँ केन्द्र, यो स्थानीय तह र प्रदेशबाट गर्ने हिसाबले चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ लागू गरेका छौँ। यो एकदमै उच्च राजनैतिक प्रतिबद्धता भएको र स्वयं प्रधानमन्त्री कार्यालयबाट नै यसको चाहिँ निगरानी भइरहेको कार्यक्रम हो। यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले पछिल्लो तीन वर्ष अगाडि चाहिँ 25वटा पालिकामा चाहिँ हामीले चाहिँ स्थानीय सरकारमा चाहिँ यो कार्यक्रम चाहिँ हामीले लगाएको, चालु यो लागू गरेका थियौँ। र त्यो कार्यक्रमको हाम्रो सुरुको चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यसबाट चाहिँ जति पनि रोगीहरू पत्ता लागिरहेका छ त्यसको चाहिँ सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएकै देखेको भएर चाहिँ हामीले यो वर्षदेखि चाहिँ हामीले यो 2 हप्ता अगाडि मात्रै थप 100वटा पालिका नेपालभरि गरी थप 100वटा पालिका लगभग 66वटा जिल्ला चाहिँ यो क्षयरोग मुक्त अभियानले चाहिँ छोएको छ, कभर गरेको छ। उच्च हिमाली भेगमा रहेका जिल्लाहरू 11वटा जिल्ला चाहिँ अहिले पनि यो चाहिँ कार्यक्रमले चाहिँ कभर गर्न नसकेको अवस्था छ। तर अब आउने वर्षमा बिस्तारै बिस्तारै गरेर हामीले चाहिँ अर्को 5 वर्षमा 753वटा नै स्थानीय सरकार, पालिका सरकारलाई चाहिँ यो क्षयरोग मुक्त अभियानमा चाहिँ समेट्दै लाने योजना अनुसार पक्कै पनि अघिल्लो अब आउने वर्षमा चाहिँ त्यसलाई पनि समेट्दै लगेर चाहिँ स्थानीय तहबाटै, किनभने जति पनि नोटिफिकेसन ग्याप छ, रोगीहरू समुदायमा छ, समुदायमा चाहिँ बिरामीलाई खोज पडताल गर्नु पर्यो, उनीहरूलाई चाहिँ उपचारको दायरामा ल्याएर चाहिँ एउटा गुणस्तरीय उपचार र सेवा दिएर चाहिँ रोगीको चाहिँ रोग निको पार्नुपर्ने उद्देश्य नै क्षयरोग मुक्त अभियानको चाहिँ प्रमुख उद्देश्य हो र त्यही उद्देश्य अनुसार नै अहिले चाहिँ हामी कामहरू गरिरहेका छौँ।